राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई सम्झिँदै
पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ।
मेरा साना। नमस्कार। राष्ट्र एकीकरणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहको 279औं जन्म जयन्ती र एभी न्युज खबरको यो विशेष प्रस्तुति मेरा साना दुसले आर्याको मुलुक हैन, चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको यो दिव्य उपदेशमा केन्द्रित रहेर हामीले आज विशेष प्रस्तुति देखाइरहेका छौँ। र यति बेला हुन त देशप्रेम सबैमा हुन्छ, सबैको मनमा देशप्रेम हुन्छ, तर केही मानिसहरूले बाहिर उजागर गरिरहन्छन्, केही मानिसले मनमा मात्र राखिरहन्छन्। पटक पटक आफ्नो मनभित्रको देशप्रेमलाई उजागर गरिराख्ने एकजना चर्चित गायक संजय श्रेष्ठ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग राष्ट्रिय एकता, पृथ्वीनारायण शाहको त्यो इतिहास, नेपाली गीत सङ्गीतमा राष्ट्रिय भावनाले उत्प्रोत भएका कुराहरूका विषयमा कुराकानी गर्नेछौँ। सञ्जयजी, यहाँलाई स्वागत छ एभी न्युज खबरमा।
Thank you very much, thank you very much.
Prithvinarayan Shah, जसका कारणले अहिले हामी नेपाल भनेर गर्व गरिरहेका छौँ र हामी आफूलाई नेपाली भनिरहेका छौँ, तपाईँले कसरी सम्झनुहुन्छ?
मैले पनि त्यही, मैले पनि सानो बेलादेखि जुन पढ्दै आएको छु र बडा महाराजधिराजको बारेमा होइन, हाम्रो देश पहिला 22-24 राज्यमा चाहिँ विभाजित थियो। त्यति बेला नेपाल भन्ने एउटा देश पनि थिएन। त्यो सबै 22-24 राज्यलाई विभिन्न जातीय राज्यहरू भइरहेको ठाउँमा, जात जातिहरू छुटेर बसेको ठाउँमा त्यति बेला भारतसम्म अङ्ग्रेजहरूले चाहिँ आफ्नो साम्राज्य विस्तार गर्दै आइरहेका थिए र नेपालमाथि पनि आँखा लाउँदै थिए। त्यति बेला बडा महाराजधिराज पृथ्वीनारायण शाहले चाहिँ जुन एकताको सूत्रमा हाम्रो देशलाई बाँध्नुभयो र आज हामीहरू यसरी बसेर नेपाल नेपाली भनेर जुन बस्न पाएका छौँ, विदेशमा पनि नेपाल म एउटा देश जो चाहिँ कहिले पनि कसैको गुलाम भएन, त्यस्तो देशबाट म आएको हुँ नेपाली भनेर जुन गर्व गर्न सक्छु म, सबै त्यो बडा महाराजधिराज पृथ्वीनारायण शाहकै then हो, उहाँकैबाट, उहाँबाट नै हो यो सबै। म त्यसरी नै बुझ्छु। उहाँ चाहिँ एउटा एकताको सूत्रमा हाम्रो देशलाई जुन बाँध्नुभयो, उहाँ चाहिँ एउटा एकताको प्रतीक। आज साँच्चै पनि एकता दिवस जुन हो त्यो चाहिँ सम्पूर्ण रूपमा यसको श्रेय बडा महाराजधिराजलाई नै जान्छ।
त्यो एकता, त्यो उहाँले छरिएका मालाहरूलाई एउटै माला, फुलका थुङ्गाहरूलाई एउटै मालामा जसरी बुन्नुभयो, अहिले त्यसप्रतिको सम्मान, त्यो सद्भाव, आस्था अहिले आएर गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ कि छैन?
यस्तो छ, अहिले अब जति 3 करोड जनता हामीहरू छौँ नि, 3 करोड जनतामा लगभग 2.75 करोड जनताले अझै पनि त्यो बडा महाराजधिराजलाई सम्मान गरिरहेका छन्। अहिले तपाईँले देखिराख्नुहोस्, तपाईँले पनि लाइभ देखाइराख्नुहोस्, सबै देशमा विदेशमा सबै त्यो सम्मान छँदैछ। अब दुई चारवटा त्यसमा त्यो चामल हामीले छान्दाखेरि कनिकाहरू निस्किन्छन्, त्यस्तो कनिकाहरू हुन्छ, त्यो उफ्रिरहेको हुन्छ, कराइरहेको हुन्छ, त्यसलाई चाहिँ नजरअन्दाज गर्नुपर्छ। त्यसले पनि भविष्यमा केही बुझ्दै जानेछ। तर त्यसबाट चाहिँ हामीलाई के एउटा गलत चिज चाहिँ सम्प्रेषण के हुन्छ भने तिनीहरूले गलत चिजको सन्देश प्रवाह गर्न नसकोस् अहिलेको के अरे समुदायमा, अहिलेको युवावर्गमा, त्यसप्रति चाहिँ सचेत हुनुपर्छ।
यदि यो व्यवस्थाले चाहिँ स्वीकार गरेको छ कि छैन? अहिलेको जुन नेपालको गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ, त्यो व्यवस्थाले त्यो मालालाई, त्यो एकतालाई स्वीकार गरेको तपाईँलाई स्वीकार गरे जस्तो लाग्छ कि नगरे जस्तो लाग्छ?
मलाई त 100% म त लाग्दै लाग्दैन, मैले भन्नु यो अहिले स्वीकार गरे भए फेरि यो नेपाल जस्तो एउटा सानो देशलाई जहाँ चाहिँ 14 अनुसार 75 जिल्ला मिलेर बसेको 4-5 विकास क्षेत्रकोलाई यो सङ्घीयताभित्र चाहिँ यसलाई फेरि बाँडफाँड गर्ने चाहिँ बाँड्ने टुक्राउने यस्तो नीति नै लिएर आउँदैन थिए। त्यही भएर यो पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ त्यसलाई चाहिँ कतिपय पार्टीहरूले जानेर बुझेर पनि स्वीकार गर्न सकेका छैन। कतिलाई चाहिँ छ मनमा स्वीकार गर्नुपर्छ भन्ने, तर तिनीहरूले आफ्नो सिद्धान्त अथवा कसैसँगको गठबन्धन त्यो कारणले गर्दा चाहिँ स्वीकार गर्न सकेका छैन। तर जसरी यो बडा महाराजधिराज पृथ्वीनारायण शाहको यो अहिले उहाँप्रतिको आस्था जुन बढिरहेछ त्यसले एक न एक दिन स्वीकार्नुपर्ने बाध्यता सबैलाई हुन्छ।
होइन, हुन त जस्तै महात्मा गान्धीलाई भारतमा फादर अफ नेसन मानिन्छ, तर उनका पनि विरोधी थिए, उनलाई पनि गोली हानियो।
एउटा एकदम दुर्भाग्यपूर्ण कुरा के हो भने हाम्रो देशमा ठुल्ठुलो पार्टीहरू जसले चाहिँ अब त्यो के अरे लिड गरेर हिँडेको छ, जसले आफूले आफूलाई म चाहिँ यो देशको प्रमुख पार्टी भनेर भन्छ, उनले हाम्रो देशको धर्म कर्म भनौँ न मान्नुपर्ने व्यक्ति पृथ्वीनारायण शाहलाई नमानेर महात्मा गान्धीको चाहिँ जयन्ती मनाउन जान्छन्। त्यस्तो नेताहरूको फोटो तपाईँले पनि देख्नु भएको छ, सबैले देखाएको छ। त्यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो होइन। महात्मा गान्धीलाई फादर अफ नेसन इन्डियामा भन्छ, इन्डियाको जुन भारतीय जनताहरूले त्यो उनीहरूको आफ्नो के अरे,
अनि हाम्रो पृथ्वीनारायण शाहलाई चाहिँ फादर अफ नेसनको रूपमा किन अगाडि सार्न त्यसरी गर्न सकिएन? हो, जनताले त स्वीकारिरहेका छन्
किनकि अहिलेको जुन त्यो गणतान्त्रिक यो भनौँ न तथाकथित गणतन्त्रको चाहिँ जुन नेताहरू छ, पार्टीहरू छ, उनीहरूलाई मानिसहरूलाई, देशको जनताहरूलाई एकतामा ल्याएर होइन विभाजित गरेर राज्यको हुन्छ कि डिभाइड एन्ड रुलको जुन त्यो छ नि उनीहरूको सिद्धान्त, त्यो गर्नु छ। त्यही भएर उनीहरूले जबरजस्ती पनि यो पृथ्वीनारायण शाहलाई चाहिँ मान्नुहुन्न भन्ने चाहिँ एउटा सन्देश, उनीहरूको चाहिँ सोच नै त्यही हो। किनकि उनीहरूलाई डिभाइड एन्ड रुल गर्नु छ, जातिको आधारमा होस्, धर्मको आधारमा होस्, विभाजन गर्नु छ। त्यही भएर उनीहरूले यस्तो चिजलाई मान्दैन।
होइन, त्यो त अब समयको माग थियो, जनताहरूले लडेर गणतन्त्र शासन व्यवस्था स्थापना गरे, जनताले नै लडेर, जनता हुन्थेन भने यो व्यवस्था आउँथेन।
अब जनता पनि खोइ को लडे मलाई त लाग्दैन।
तर त्यो गणतन्त्र स्वीकारेर देशलाई गणतान्त्रिक व्यवस्थामा लगिरहँदा पनि पृथ्वीनारायण शाहलाई एउटा आफ्नो हाम्रो राष्ट्रपिता, फादर अफ नेसन जसले एकीकरण गरे, त्यसरी स्वीकार्न त सकिन्छ नि त फेरि।
सकिन्छ तर सक्दैन, उनीहरूले गर्दैनन् त्यो, किनकि उनीहरू अवश्य पनि हेर्नु यो देश, हाम्रो देशको नेताहरू, देशको पार्टीहरू, यो सबैलाई थाहा भएको छ, विदेशबाट विदेशी उसबाट परिचालित भएको पार्टीहरू छ, यो सबै पार्टीहरू उनीहरूले यो चिजलाई मान्न दिँदै दिँदैनन् र माने त के पनि फरक पर्दैन। पृथ्वीनारायण शाहलाई एकताको प्रतीक मानेर जुन त्यो साँच्चै पनि हो, यो नेपाल जस्तो यो विभाजित, यो विभिन्न राज्यमा चाहिँ विभाजित देशलाई एउटै एकतामा लिएर आउने पृथ्वीनारायण शाहलाई मान्नुमा के खराबी छ र? तर मान्दैन उनीहरूलाई, किनकि डिभाइड एन्ड रुलको शासन छ।
भनेको तपाईँको विचारमा जुन अहिले यो सङ्घीय व्यवस्था 7वटा प्रदेश छन्, त्यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको नेपाल जुन 22-24 राज्य थिए त्यही राज्यकै दर्जामा तुलना गर्नुभयो तपाईँले?
त्यस्तै त्यही म त त्यही नै भन्छु, म त त्यही तरिकाले एउटा त्यो के अरे जातीय आधारमा, क्षेत्रीय आधारमा होइन, यस अझै लगभग यो अहिले जातीयताको लडाइँ जुन त्यो एउटा बिउ छरिदिएको छ, त्यो यो सबै चाहिँ त्यसैको परिणति हो यो।
होइन, यहाँ त पृथ्वीनारायण शाहलाई मान्दै नमान्ने उहाँका तस्बिरहरूमाथि अनैतिक क्रियाकलाप गर्ने मान्छेहरू पनि छन्।
अब त्यस्तो के अरे कतिपय भनौँ न, अब कतिवटा मैले अस्ति प्रधानमन्त्रीजीले पनि भन्नुभएको थियो हामीले होइन, अब त्यो के अरे को भन्नुभयो तपाईँले नाम, म खासै चिन्दिनँ होइन।
आङ्काजी शेर्पाकै कुरा गरौँ। आङ्काजी,
अब त्यस्तो के अरे कतिवटा एउटा गधालाई नै धोएर तपाईँ एक वर्ष त्यो गधालाई डेटल साबुन लगाएर धुनुहोस्, त्यो ह्यान्डसम गधा मात्र हुन्छ, गाई कहिले पनि हुँदैन। हो त्यस्तै अब त्यो उनीहरूलाई त्यो वर्गभित्र फालिदिनुहोस्। त्यही भएर त्यस्तोहरू त्यो उनीहरू चाहिँ विदेशबाट परिचालित, जसलाई चाहिँ आफ्नो जातीय उसबाट होइन त्यो क्षेत्री बाहुनलाई अथवा कुनै एउटा विशेष जाति धर्मलाई गाली गरेर चाहिँ उनीहरू अगाडि आउने जुन क्रियाकलाप गरिरहेको छ, म त्यस्तोलाई त मान्छेमै गन्दिनँ। आज यस्तो पृथ्वीनारायण शाहको चाहिँ महामानवको चाहिँ जन्म जयन्ती हो, मानवको कुरा गर्नुहोस्, आज मान्छेहरूको कुरा गर्नुहोस्, अरूको कुरा नगर्नुहोस्।
यो तपाईँले यो भनेको तपाईँले यो भनिरहँदा एउटा कलाकार सङ्गीतकार संजय श्रेष्ठले भनेको हो कि तपाईँ पनि बिस्तारै चुनावमा त अलिकति राजनीतिक तर्फ ढल्किनु भएको थियो, त्यो राजनीतिज्ञले बोले हो यो कुरा?
सबभन्दा पहिला म चाहिँ यो देशको जनता हो है, यो देशलाई माया गर्नुपर्छ भन्ने जनता हो। म एउटा साधारण मान्छे हो, म एउटा कुनै त्यो के अरे गायक भन्दैमा म एकदम असाधारण, मैले बोल्ने सेलिब्रिटी त होला, सेलिब्रिटी आफ्नो ठाउँमा छ, तर मैले बोल्ने जुन कुरा एउटा साधारण जनताको,
सेलिब्रेटी हो नि तपाईँ देशको, त्यो सेलिब्रेटी संजय श्रेष्ठ बोल्यो कि आम नागरिक संजय श्रेष्ठ बोल्यो कि तपाईँ एउटा राजनीतिज्ञको रूपमा बोल्यो?
म एकदम आम नागरिकको जुन विचारधारा छ त्यही नै बोलिरहेको छु। अब यसलाई कसैले राजनीतिक रूपमा लिन्छ, कसैले के लिन्छ, तर अहिले म स्वतन्त्र उसमा छु, म स्वतन्त्र उसमा छु।
अनि सेलिब्रेटी संजय श्रेष्ठ बोल्दा के बोल्नुहुन्छ?
सेलिब्रिटी संजय श्रेष्ठ बोल्दा म तपाईँसँग गीत सङ्गीतको कुरा गरेर हुन्थेँ। सेलिब्रिटी भएर पनि बोल्नु, सेलिब्रिटी यहाँ एउटा कस्तो कुरा छ भने सेलिब्रिटी कलाकार भएपछि राजनीतिको विषयमा बोल्नुहुन्न भन्ने जुन गलत एउटा त्यो ऊ छ नि, त्यसलाई चाहिँ म डर भन्छु कि मान्छेहरूको डर भन्छु। डर त्यो चाहिँ आफ्नो डरलाई लुकाउनलाई सेलिब्रिटीले कुनै कलाकारले राजनीतिको विषयमा बोल्नुहुन्न भनेर जुन चुपचाप लाग्छ नि, त्यो चाहिँ आफ्नो डर लुकाएको मात्र हो सबै मान्छेहरूले। यो सबै कलाकारहरूलाई म भन्न चाहन्छु। त्यही भएर आफ्नो यो देशको होइन जुन अवस्था छ त्यो बारेमा बोल्नको लागि म सेलिब्रिटीमा बोल्नुहुन्न भन्ने चाहिँ त्यो सङ्कुचित विचारधारा डर चाहिँ त्याग दिनुहोस्। यो बोल्नुपर्छ, म चाहे सेलिब्रिटी होस् आम नागरिक होस्, बोल्नुपर्छ।
पृथ्वीनारायण शाहलाई राजतन्त्रात्मक व्यवस्थाबाट निकाल्ने त्यो नजरले नहेर्ने हो भने चाहे गणतन्त्र होस् चाहे त्योभन्दा नि अझ चरम तन्त्र अर्को आओस्, त्यसले स्वीकार्नुपर्छ अवश्य पनि।
हजुर हजुर,
तर एउटा राजाको मात्रै हिसाबले अन्य अन्य त्यसपछिका अन्य थुप्रै राजाहरू आए, ती राजाको मात्रै हिसाबले हेर्ने हो भने चाहिँ नस्वीकार्न पनि सकियो नि।
अब त्यो मान्छेको व्यक्तिगत विचार त व्यक्तिगत आस्थाको कुरा हो होइन, त्यो कसले कसरी मान्ने कसले कसरी लिने भन्ने चाहिँ त्यो हो। अब यसमा म चाहिँ जहिले पनि बडा महाराज पृथ्वी, म त अहिले पनि राज संस्थावादी हो म होइन, संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्ने मान्छे हो भनेपछि त म त त्यो परम्परा त एकदम पछिसम्म पनि मानेर आउँछु, नमरुन्जेलसम्म मानेर आउँछु।
तपाईँ राजनीतिज्ञ पनि भइसक्नुभयो
राजनीतिक त अब राजनीतिको हिसाबले 70 सालमा म चुनाव लडेको, म राप्रपा नेपालको क्षेत्र नम्बर 6बाट लडेको, हारेँ, म फोर्थ भएँ होइन, तर पनि एउटा सुरुवात चाहिँ त्यहाँबाट भयो। अब अहिले म स्वतन्त्र छु, भोलि पर्सि हुनसक्छ मलाई कुनै पार्टी फेरि राम्रो लाग्यो भने म त्यसमा के अरे जोइन हुन सक्छु, के गर्न सक्छु। चुनाव हुने कुरा छ नि 17 गते। अब पार्टी परिवर्तन भन्नाले मैले कुनै पार्टीतिर म गएको छैन होइन।
भनेपछि पार्टी परिवर्तन गर्दै हुनुहुन्छ क्या?
म त्यसपछि राप्रपा नेपाल छोडेपछि मलाई 2-3 वर्ष अगाडि केपी ओलीको जुन राष्ट्रिय अडान थियो त्योप्रति चाहिँ म एकदम प्रभावित भएर उहाँकै उसमा सल्लाह मैले एजेन्डा आफ्नो जुन छ त्यो मैले आफ्नो एजेन्डाको लबिङ गरे पनि हुन्छ भनेपछि मैले एमाले पनि जोइन गरेको थिएँ मैले है, म र त्यति बेला दुईजना हामीहरू जोइन गरेका थियौँ। अनि त्यसपछि तर उहाँहरूको जुन गठबन्धन भयो मैले एमाले पार्टी जोइन गरेको थिएँ। मैले जुन म भन्दै आएको छु 17,000 मान्छेहरूको ज्यान गएको पार्टीको चाहिँ नेतालाई मैले नेता भनेर नमस्ते गर्नु मेरो आत्माले पनि दिँदैन, त्यही भएर मैले त्यो पार्टी पनि छोडिदिएँ। अहिले म स्वतन्त्र छु अहिले एकदमै।
अब अलिकति तपाईँले अघि भने जस्तै एउटा कलाकार अथवा सेलिब्रिटी संजय श्रेष्ठ भएर पनि त्यो एङ्गलले नै कुरा गरौँ। नेपाली गीत सङ्गीतले जुन राष्ट्रियता, नागरिकहरूमा राष्ट्रियताको भावना अझ बढी बलियो बनाउने, उजागर गराउनको लागि सङ्गीतको अत्यन्तै महत्त्वपूर्ण then छ। तर अन्य जस्तै छिमेकी राष्ट्रहरूमा हेऱ्यो भने सङ्गीत मार्फत, चलचित्र मार्फत त्यो राष्ट्रियतालाई यति कडा रूपमा प्रस्तुत गरेछन्, त्यो नेपालमा किन हुन सकेन?
नेपालमा सायद हामीहरू कलाकारहरू अलिकति अल्छी भएर हो कि, म आफूलाई पनि त्यसमा चाहिँ भन्छु होइन। मैले आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ मैले त्यो गरेको पनि थिएँ। मैले आफूले पनि एउटा देश खोज, आफ्नो नेपाल खोज। अहिले चाहिँ समय सान्दर्भिक हो कि त्यो धेरै भुल्यो आफ्नो धुनमा, अब देशलाई सम्झिएर के दियो यो देशले होइन, तिमीले के दियो यो देशलाई हेर, जाग अब नेपाली जाग अब, देश खोज आफ्नो नेपाल खोज भन्ने। अब अहिले खोज्नुपर्ने बेला अहिले हो कि खास 15 वर्ष 20 वर्ष अगाडिको त्यो गीत अहिले चाहिँ मैले त्यसले चाहिँ अहिले यो समय सापेक्ष छ जस्तो लाग्छ मलाई होइन।
त्यो एकचोटि गाएर गुनगुनाइदिनुहोस् न अब दर्शकका लागि।
तर धेरै भुल्यौ आफ्नै धुनमा, अब देशलाई सम्झी हेर, के दियो यो देशले होइन, तिमीले के दियो देशलाई हेर, जाग अब नेपाली जाग अब, आफ्नो छातीभित्र तिमी देश खोज, आफ्नो नेपाल खोज। यो लिरिक्स जुन छ यो मैले सबै आफैले बनाएको थिएँ। यो समय सापेक्ष छ कि अहिले। अब अहिले हो तपाईँले भन्नुभएको सही कुरा हो,
भनेको त्यति बेला तपाईँले त्यो गाउनुभएको गीत अहिले आएर बल्ल समय सान्दर्भिक भयो।
समय त्यति बेला पनि त्यो समय सान्दर्भिक होइन, तर अहिले चाहिँ बहुतै समय सान्दर्भिक छ। अब मैले त्यो एउटा चाहिँ अब के अरे त्यसको ब्याड लक चाहिँ के भने नेपाल टेलिभिजनमा छ त्यो गीत है, त्यसको भिडियो पनि छ। तर अब नेपाल टेलिभिजन भनेको अब कतिलाई ठिक लाग्ला, सही लाग्ला, गलत लाग्ला, मलाई केही मतलब छैन त्यसमा। चाहिँ राजनैतिक भर्ती केन्द्र भएको छ रेडियो नेपाल, नेपाल टेलिभिजन होइन। त्यो कारणले गर्दा त्यहाँ दक्ष प्राविधिकको कमी छ। अहिले जमाना डिजिटाइजेसनको बेलामा गइसकेको बेलामा सम्म पनि हाम्रो त्यो गीतहरू युमेटिकबाट डिजिटाइज गरेर बाहिर लिएर आउने हामीले 15 वर्ष भइसक्यो, मैले 10-15 वर्ष भइसक्यो अनुरोध गरेको, अहिलेसम्म गर्न सकेको छैन। भनेपछि म जस्तो कलाकार त कति छ त्यस्तो त्यो गीतहरू त्यहाँ डुब्ने। अब त उनीहरूले त्यो क्यासेटको टेप निकालेर चङ्गा उडाउनु मात्र बाँकी छ अब त्यसको त्यस्तो त्यस्तो छ। अब त्यो गीत अहिले देखाउन पाएको भए अहिलेको युवाहरूलाई त्यसको राम्रो एउटा सन्देश पनि जान्थ्यो। अब अहिले पनि अब तपाईँले भन्नुभएको जस्तो सही हो, गर्नुपर्छ। एउटा हामीले देशको मायाको बारेमा, देशको बारेमा होइन एउटा यस्तो राम्रो गीत बनाउनुपर्छ जसले चाहिँ यो 3 करोड जनतामा चाहिँ प्रभाव छोड्न सकोस्। त्यसमा चाहिँ हाम्रो छिमेकी देश मित्र राष्ट्र भारतभन्दा धेरै तल छ जस्तो लाग्छ मलाई।
जस्तै भारतमै हेरौँ, त्यहाँ उनीहरूले जसरी फादर अफ नेसनको रूपमा महात्मा गान्धीलाई मान्छन्, महात्मा गान्धीका विषयमा कैयौँ फिल्महरू बनेका छन्, कैयौँ गीतहरू बनेका छन् होइन। अब त्यो जस्तै उनीहरूको हुन त उनीहरूको आन्तरिक उनीहरूको द्वन्द्व दुई देशको, पाकिस्तान भारतको कुरा आउँदाखेरि त्यहाँका चाहे कलाकार हुन्, चाहे फिल्म खेल्ने अभिनेताहरू हुन्, गायक गायक, त्यो खालको ऊर्जा तिनीहरूले प्रस्तुत गरिरहेका हुन्छन्। तर हामी कहाँ अब आज एउटा राष्ट्रिय एकता दिवस होइन, श्री 5 बडा महाराज पृथ्वीनारायण शाह उहाँ नभएको भए न नेपाली भन्न पाइन्थ्यो न नेपाल त जे पनि हुनसक्थ्यो।
हजुर,
त्यो उत्साह, त्यो उमङ्ग कलाकारहरूमा के त्यो आफ्नै त्यो आफ्नै एउटा त्यो माया प्रेम यस्तो मात्रै किन छ? यो
त्यही त अहिले अब जमाना कस्तो छ भने तपाईँलाई रातारात त्यो भाइरल हुनु छ है, भाइरल हुनुहुन्छ, उनीहरू सधैँ भाइरलको खोजीमा हुन्छ। प्रायः 90% मैले कलाकार, म पनि एकदम फेसबुकहरू धेरै चलाउँछु, म सबै चिजहरू हेर्छु, युट्युबहरू सबैलाई भाइरल हुनु छ कि यहाँ अहिले जर्नलिस्टदेखि लिएर है, जर्नलिस्टहरू जस्तो तपाईँहरू जस्तो जर्नलिस्ट प्रपर जो चाहिँ ट्रेनिङ गरेर आउनुभएको जर्नलिस्टलाई चाहिँ भन्दा पनि उनीहरू अहिले भाइरल छ, जो चाहिँ ट्रेनिङै गरेको छैन, सानो क्यामेरा बोकेर। त्यस्तै कलाकार पनि त्यस्तै भइसक्यो, रातारात वान लाइन वान नाइट त्यो हुन्छ नि सेलिब्रिटी भन्ने खालको त्यस्तो भइसक्यो।
एक रातमा एटिएम
होइन, एटिएम, त्यो एटिएम पैसा आफूले डलर हाल्यो त्यसरी त्यो पुऱ्याउने। त्यही भएर उनीहरूलाई फुर्सद छैन अहिले। त्यो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई मात्र सम्झिने होइन, आफ्नै वरिपरि आफ्नो बाबुआमालाई सम्झिने पनि फुर्सद छैन कतिपयलाई। त्यही भएर उनीहरूबाट यस्तो अपेक्षा राख्नु भनेको
सीमामा दुख्दा फेरि त्यत्रो लिम्पियाधुरा होइन लिपुलेकको विवादहरू छ। अनि जुन मैले मेरो एउटा भनाइ चाहिँ के लाग्छ भने पृथ्वीनारायण शाहले जुन टिस्टादेखि सतलजसम्मको नेपाल भावे पुस्तालाई सुम्पनु भयो त्यसलाई आधुनिक नेपाल भनिन्छ। तर अहिले पछिल्लो समय त्योभन्दा नि खुम्चिएर बसेको नेपाललाई आधुनिक नेपाल भनेर बढी स्थापित गर्न खोजे जस्तो लाग्छ होइन?
अब त्यही अब एउटा बिचमा त एउटा नक्सा फेरि निस्केको थियो होइन, मन्त्री परिषदले त्यो गभर्मेन्टकै लेभलमा जारी गरेको थियो, चुच्चे नक्सा निस्केको पनि थियो है।
जारी गरेर चुच्चे नक्सा भन्छन्
अब तर त्योभन्दा पनि अगाडि हेर्ने भने नेपाल देश जो कहिले पनि अङ्ग्रेजको पनि अथवा कसैको गुलाम भएर बसेन, नेपालको नक्सा कहाँसम्म थियो हाम्रो पर सिक्किमसम्म, हाम्रो यतापट्टि देहरादुनहरू सबै होइन, त्यो सबै नक्सा त्यो अहिले अब हेर्ने र त्यो बारेलाई त्यसको कल्पना गर्नु त्यही त्यति बेला अब केही चिजहरू सन्धिहरूले खुम्चिँदै गएको होला।
टिस्टादेखि सतलज।
अब अहिले चाहिँ हामीले त्यो चुचे नक्सामा गर्व गर्नुपर्ने पनि छैन कि अहिले फेरि अब त्यो चुचे नक्साको पनि त्यो म फिर्ता लिएर आउँछु भनेर जुन थियो गभर्मेन्टको त्यो पनि अहिले हराएर गइसकेको छ। तपाईँले पनि सुन्नुभएको छ, मैले पनि केही पनि त्यसको बारेमा केही पनि सुनेको छैन। अब गर्व गर्नुपर्ने अब जति छ हामीमा त्यसमै गर्व गर्नुपर्ने बेला भएको छ अहिले साँच्चै पनि।
जुन तपाईँ अघि
खुम्चिँदै त गएको छैन, मैले सरी तपाईँ कुरा काटेँ, खुम्चिँदै त गएको छैन, तर अहिलेको तथाकथित गणतन्त्र यो सङ्घीयता यसरी नै जाने हो भने नेपाल योभन्दा पनि अझै साँगुरो भएर खुम्चिन्छ।
फेरि एउटा पृथ्वीनारायण शाहको खाँचो पुरा,
खाँचो छ यो देशमा, पृथ्वीनारायण शाहको मात्र होइन, जङ्गबहादुर र हिटलरको पनि खाँचो छ।
अनि त्यो चाहिँ तपाईँले भने जस्तो राज संस्थाबाट आउँछ त।
होइन, एउटा संस्था भनेको चाहिँ संस्था, राज संस्था जसले चाहिँ यो देशमा कुनै पनि अवाञ्छनीय कार्यहरू हुन नदिने एउटा चाहिँ सर्वोच्च एउटा लिडर जो चाहिँ कुनै पार्टीबाट पनि प्रभावित नभएको एउटा चाहिँ संस्था हामीलाई चाहिन्छ। त्यो राज संस्था हो। नेपाल जस्तो भूपरिवेष्टित राज्यमा देशमा साँच्चै पनि हावापानी सुहाउँदो पञ्चायती व्यवस्था जुन भनेर भनिन्थ्यो नि पहिला, त्यो साँच्चै पनि एकदम कसले भन्यो के भन्यो कसरी भन्यो तर सही भने त्यो व्यवस्था एउटा त्यो राज संस्था भनेको पनि त्यस्तै हो जसले चाहिँ सबैलाई तराजुमा राखेर राख्ने सकोस्।
तपाईँसँग कुराकानी गरिरहँदा मलाई के मनमा आयो भने जुन मेरो मनमा छ नि त छाप चर्चित कलाकार गायक संजय श्रेष्ठ, अहिले कुराकानी गरिरहँदा तपाईँ एउटा चर्चित राजनीतिज्ञ भइसक्नु जस्तो लागिरहेको छ।
त्यो होइन, त्यो अब यो कस्तो भने नेपालको अब यो 30 वर्षको पञ्चायत व्यवस्थालाई जुन कालरात्रि भन्यो नि, अहिले 31 वर्ष भइसक्यो क्या, यो त महाकालरात्रि हो। यही महाकालरात्रिले मलाई पनि सिकाएको चिज हो यो। अब त्यसलाई तपाईँले अब राजनीतिज्ञ भन्नुहोस्, जे भन्नुहोस्, जसरी भन्नुहोस्,
अब सोच सङ्गीत सँगसँगै राजनीतितर्फ अगाडि बढिसक्नु भएको छ, चुनावै लडिसक्नुभयो
होइन मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो देशको म हिटलर बनिदिउँ कि जङ्गबहादुर बनिदिउँ कि भन्ने पनि सोच आउँछ कहिलेकाहीँ त। तर के भन्ने त्यस्तो पनि गर्नु भएन। सबैमा छ कि त्यो विचारधारा। अहिले यो देशमा तपाईँले हेर्नुहुन्छ नि, तपाईँ पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, यो देशलाई एउटा जङ्गबहादुरको खाँचो छ भनेर भन्छन् होइन। साँच्चै पनि त्यसरी एउटा कडा चाहिँ शासन गर्न सक्ने एउटा व्यक्तिको खाँचो, मारेर होइन, कसैलाई मारेर होइन, तर शासन व्यवस्था चाहिँ कडा। हाम्रो देशमा तन्त्र चाहिँ भयो तर अलिकति छाडातन्त्र भयो। त्यो विकासको लागि चाहिँ एउटा कडा ऊ चाहिँ हुनुपर्छ, यो छाडातन्त्र चाहिँ कन्ट्रोल हुनुपर्छ।
विकासका लागि। अन्त जतिसुकै गाली गरेर पनि गाली गलौज गरेर यो सुध्रिने कुरा होइन, हामी दुईजना बिच बोला कुरा कसरी यो सङ्गीतमा नै सङ्गीतकै कुरा गरौँ। जस्तै तपाईँ आफैले भन्नुभयो कलाकारहरूले देशप्रेम त्यति धेरै देखाउन सकेनन्, स्वीकार्नुभयो तपाईँले यो कुरा।
हजुर हजुर,
तपाईँ आफै पनि त्यो कलाकारको गायक सङ्गीतकारको लिडिङ रोलमा हुनुहुन्छ, त्यो त तपाईँहरूले आफ्नो नयाँ पुस्तालाई, भावी पुस्तालाई हस्तान्तरण गर्ने सिकाउने हो नि, त्यसमा त कमजोरी तपाईँहरूकै भयो।
मैले अघि पनि भनेँ नि सुरुमा, त्यसमा मेरो पनि गल्ती कमजोरीहरू हुनसक्छ। मैले 15 वर्ष अगाडि जुन कन्टिन्यू गरिरहेको थिएँ मैले त्यो देशप्रेमको गीतहरू, राष्ट्रियताको गीतहरू होइन, त्यो विषयमा चाहिँ म ठ्याक्कै स्टप भएँ, त्यसलाई मैले कन्टिन्यू गर्न सकिनँ। म त्यसलाई मेरो आफ्नो गल्ती भनेर म मान्छु, म त्यसलाई एक्सेप्ट गर्छु म, र यसलाई चाहिँ अब म भविष्यमा सुधारेर लाने चाहिँ जरुर म कोसिस चाहिँ गर्नेछु। यो गल्ती हो, हाम्रो पनि गल्ती हो।
भनेको कलाकारहरू राष्ट्र र राष्ट्रियताप्रति त्यति जिम्मेवार देखिएनन् भनेर तपाईँको कुरा हो।
मैले भन्दाखेरि चाहिँ कस्तो भने हाम्रो पनि छ समूह, जस्तो हामी जेम्स प्रधान, हाम्रो बबिनहरू होइन, सबै योगेश्वर माते दाईहरूको हाम्रो कुराकानीहरू हुन्छ। हामी राष्ट्रियताको कुरा, देशको कुरा हामी एकदम अगाडि सर्छौँ, हामीहरू अगाडि सर्छौँ।
तपाईँहरूले गाएका गीत सुन्दाखेरि गर्वले छाती फुलोस्, जुरुक जुरुक होस्, त्यो त हाम्रो सङ्गीतमै छैन क्या त्यो भावना।
हो, तपाईँले त्यही त मैले अघि भनेँ नि, मैले सुरुदेखि तिनचोटि भइसक्यो मलाई त्यो छ, मलाई चाहिँ त्यो एउटा तपाईँको यो उसलाई मैले एक्सेप्ट गरेको छु।
पछिल्लो समय त्यस्तो केही गीतहरू तपाईँले निकाल्नुभयो जुन पछिल्लो समय के छ
मैले अहिले अब योभन्दा अगाडि मैले 2007मा निकालेको थिएँ मैले, त्यसपछि एउटा समूह गीत जस्तो थियो र अहिले अब निकाल्दैछु मैले thank God it's Friday भनेर मेरो एउटा नयाँ गीत। यो चाहिँ मेरो आफ्नो प्याटर्नको त्यही कन्टिन्यू, मेरो जुन त्यो म्युजिकको क्यारियर छ त्यसलाई कन्टिन्यू गर्दै लाने म त्यही।
त्यो तपाईँ पनि हुनुहुन्छ त्यो जेम्स प्रधानजीको त्यो भिडियोमा तपाईँ पनि गाउनुभएको थियो, मभन्दा पहिले मेरो देश सबैभन्दा माथि मेरो एभिन्युजबाट भर्खर, त्यो गीत एकचोटि फेरि सुनाइदिनु न एकचोटि।
हजुर हजुर, त्यो हामी एभिन्युजबाट टेलिकास्ट भयो। हजुर, त्यो एकदमै सरी ल, मैले अब जेम्स प्रधान साथीसँग पनि मैले सरी भन्नुपर्छ, मैले मेरो लाइनहरू सबै बिर्सेँ। मैले त्यो गीत त्यति बेला गाइयो, त्यसपछि सकियो। मैले मभन्दा पहिले मेरो देश माथि मेरो देश हो, यो यही लाइन थियो, गाइयो त्यति बेला राम्रो पनि भएको थियो गीत, जेम्स प्रधानको चाहिँ राम्रो कम्पोज हो त्यो।
मभन्दा पहिले मेरो देश सबैभन्दा माथि मेरो देश,
र
जुन अहिले तपाईँले तयारी गर्दै हुनुहुन्छ भन्नुभएको छ, त्यो त एकचोटि सुनाऊ।
त्यो मैले एकदम सस्पेन्स राखेको छु फेरि एकैचोटि।
कति धेरै गीतको अपेक्षा गरेको थिएँ मैले।
त्यसको केही छैन, त्यो चाहिँ एउटा एकदमै सिम्पल गीत हो, फ्राइडेको विषयमा, जुन फ्राइडे हामी रमाउने गर्छौँ नि, अहिलेको त अब जमाना अब एकदम हाइफाई भइसक्यो, त्यो युथहरू होइन, सबैजना युथ मात्र होइन, सबैजना एउटा अफिसको टेन्सन, स्कुलको टेन्सन, कलेजको टेन्सन
यो चाहिँ राष्ट्रिय भावनामा प्रेरित कि अर्को सामान्य सामाजिक
होइन। यो चाहिँ एकदम यो शुक्रबारको भावनामा प्रेरित गीत हो यो चाहिँ। Sunday, Monday, Tuesday, Wednesday, Thursday होइन, बिजी बिजी लाइफ यो इच एन्ड एभ्री डे। भोलि स्याटरडे, आज त के अरे भोलि त स्याटरडे रमाइलो जमघट छ, आजको दिन यो रमाइलो जमघट छ, thank God it's Friday. Simple, यो के पनि छैन।
कुरा? एकदम धेरै कुरा गर्न मन थियो, कुरा गर्दा गर्दा आधा घन्टा बितिसकेछ।
ए हजुर हजुर
अब अन्तिममा खास गरी जुन मेरा साना दुसोले आर्जेको मुलुक होइन, सबैलाई चेतना भए पृथ्वीनारायण शाहको सम्झनामा हामी बसाइ बसिरहेछौँ।
हजुर।
अन्तिममा यो पछिल्लो समय जुन पृथ्वीनारायण शाहलाई स्वीकार्न सकिएको छैन अथवा जुन बिदा दिने गरिदिन्थ्यो त्यो बिदा पनि कटौती भएको छ। टुँडी खेलमा राष्ट्रिय सरकारको तर्फबाट कार्यक्रम हुने गर्थ्यो, त्यो पनि भइरहेको छैन। यसमा अन्तिममा थोरै शब्दमा भन्दाखेरि तपाईँले कसरी बुझ्नु भएको छ यी सबै कुराहरूलाई, यो कसरी बुझ्नु भएको छ?
मैले हाम्रो अघि पनि कुरा भयो नि, यो सबै चिजमा राजनीतिकरण, पृथ्वीनारायण शाहको एकता दिवसको बिदा कटौती गर्दैमा उनीहरू चाहिँ जसले कटौती गरे उनीहरू एकदम तगडै हुने, उनीहरू चाहिँ उनीहरूले खुब ठुलो काम गरे भन्ने होइन, खुब ठुलो शालिग त एक दिन कसैको अरूको पनि तोडिन सक्छ।
शालिग नै तोडफोड भयो 52 साल पछाडि त
आज मैले तपाईँको शालिग तोडेको छु भने भोलि तपाईँले मेरो पनि शालिग तोड्नुहुन्छ। त्यो समय फेरि पनि आउँछ, समय बलवान छ, समय एउटा कुमालेको चक्र हो, घुमेर फेरि त्यही ठाउँमा आउँछ होइन। त्यही भएर त्यो कसैले आफू अरूको शालिग तोड्ने र अरूलाई गाली गलोज गर्ने मान्छेहरूले सबभन्दा पहिला यो पनि सोच्नुपर्छ कि भोलि त्यही दिन उसको पनि आउन सक्छ। तर यो जुन पृथ्वीनारायण शाहको विधा जुन कटौती गर्यो त्यो कुनै उनीहरूको, मैले चाहिँ त्यसलाई ठुलो कुरा रूपमा ल्याएको छैन। जबकि करोडौँ जनताहरूले देश विदेशमा यसरी मनाइरहेका छ, एउटा यसलाई बिदै दिएर चाहिँ गर्नुपर्ने छैन, मनाउनेले मनाइरहेको छ। म पनि अहिले अब यहाँबाट गएर म मनाउन जान्छु होइन, त्यसरी मनाउनेहरू थुप्रै छन्। त्यही भएर बिदा काटेर राजनीति गर्नेहरूले कति के पायो त्यसबाट थाहा छैन, तर यसबाट चाहिँ जनतामा एउटा सन्देश के प्रभावित भएको छ भने यसले सही सन्देश प्रभावित गरेको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश जुन अहिले तपाईँले भन्नुभयो दुई तिन लाइनहरू, त्यो उपदेश चाहिँ अहिलेको जनमानसमा युवाहरूमा छर्नु जरुरी छ। र यस भोलि आज जति छ भोलि यसको अझै बढी चाहिँ जनताहरूमा महत्त्व बढ्दै जान्छ, यो सधैँ बढ्दै जान्छ, एक दिन फेरि फर्किन्छ।
महत्त्व बढ्नेछ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, तपाईँले पनि मलाई यहाँ बोलाइदिनु भयो र यो आजको समसामयिक विषयमा चाहिँ बडा महाराजको 299औँ जन्मजयन्तीको चाहिँ मलाई बोल्नलाई यहाँ बोलाउनु भयो, त्यसको लागि तपाईँलाई र तपाईँको कार्यक्रमलाई, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाइरहेका छौँ एभी न्युज खबर टेलिभिजन मार्फत। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा मेरा साना दुसले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया यो क्रम अझै जारी छ। अहिलेको लागि भने बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै
पश्चिम किल्ला काँगडा पूर्वमा टेस्टा पुगेथ्यौँ।
मेरा साना।